आजको हाम्रो टपिक छ रोटेसनल डाइनामिक्स है त। रोटेसनल डाइनामिक्सको चाहिँ नि like one of the most important terminology or terminology भनेको चाहिँ नि मुभमेन्ट अफ इनर्सिया है त। हामीले चाहिँ यो मुभमेन्ट अफ इनर्सिया भन्ने के हो भनेर बुझ्न पऱ्यो है त। त्यसपछि the sum of product of masses and square of distance है त of all the particles of the axis of rotation is called moment of inertia है त, which determine the inertia of a rotating body. Its unit is kg meter square है त। उसले तिमीले एकचोटि चाहिँ नि मतलब डिफिनेसनबाट एकदमै क्लियर हुन्छ होइन, यसलाई चाहिँ हामीले बुझ्नु पऱ्यो होइन। उसले भनेछ कि फ्रम एक्सिस अफ रोटेसन भनेर भनेछ कि है त। यो फ्रम एक्सिस अफ रोटेसन कुनै पनि एउटा बडीलाई रोटेट गरिदियो होइन, त्यसलाई घुमाऊ होइन, सो त्यसलाई घुमाऊ जस्तो हाम्रो चाहिँ मतलब अर्थ चाहिँ नि रोटेट गरिरहेको छ होइन। रोटेट गर्नेको त एउटा एक्सिस त भइहाल्छ होइन, जुन एक्सिसको एबाउटमा त्यो रोटेट गरिरहेको छ कि। जस्तै यो जुन यो फिगर छ यसमा चाहिँ यो एक्सिस भनेको यो स्ट्रेट लाइन हो कि, जुन यो ब्ल्याक कलरको लाइन छ नि यो भनेको हाम्रो एक्सिस भएको, यसको एबाउटमा रोटेट गरिरहेको छ कि। यो चाहिँ नि एउटा त्यसलाई तिम्रो चाहिँ रेस्टमा भयो जस्तो भन्न मिल्छ कि, त्यो त्यहीँको त्यहीँ छ होइन, अनि त्यो चाहिँ नि त्यसको एक्सिसमा के हो रोटेट गरिरहेको छ है त। जस्तो मानौँ तिमीले एक्सिसको लागि इक्जाम्पल दिन, मानौँ मैले यो बिचमा एउटा पिल्लर जस्तो बनाएँ है त, यो भनेको हाम्रो एकछिनको लागि यो एउटा पिल्लर हो कि सिम्पल। तिमी यसको एबाउटमा घुम, एउटा सर्कलमा घुम न होइन, भने तिमीलाई एक्सिस अफ रोटेसन यो भयो कि, एक्सिस अफ रिभोल्युसन चाहिँ के बुझ्यो बुझेनौ? तिमी यो पिल्लरलाई स्ट्याटिक राखेर हुन्छ नि त्यसकोमा तिमी घुमिराखौ नि त। लाइक तिम्रो यदि मानौँ एउटा सर्कल छ भने त्यो एक्सिस अफ रोटेसन त्यसको सेन्टर भयो जस्तो बुझ न है त। यसमा पनि हेर न तिमीले होइन, जुन यो सर्कल छ होइन, यो सर्कललाई एक्सिस अफ रोटेसन यो हो नि त होइन, यो सेन्टरबाट जान्छ नि त होइन, यो लाइक सेन्टर भन्न बुझ्दा जस्तो हुन्छ है एक्सिस अफ रोटेसन भनेको चाहिँ है त। अनि उसले भनेको कि यहाँ चाहिँ यसमा चाहिँ भनेको कि the sum of product of masses and square of distance of all the particles है त, the sum of product of masses होइन एन्ड स्क्वायर अफ डिस्टेन्स। जुन यो स्क्वायर अफ डिस्टेन्स भनेर भनिरहेको छ, हामीले आर स्क्वायर भन्न पाइयो होइन, किनकि मैले डिस्टेन्सलाई चाहिँ आर भन्ने सिम्बलले डिनोट गरिरहेको छु भने होइन, म डिस्टेन्सलाई आर भन्ने सिम्बलले डिनोट गरिरहेको छु भने स्क्वायर अफ डिस्टेन्स भनेको आर स्क्वायर भयो। अब मासेस भनेको एम भयो हो कि होइन। अनि sum of product, sum of भनेको समिसन एम आर स्क्वायर के। उसले भन्यो कि तिमीले सुरुमा प्रोडक्ट गर के, तिमीले सुरुमा मल्टिप्लाई गर प्रोडक्ट गर के को मास र स्क्वायर अफ डिस्टेन्सको। तिमीले मास लियो होइन, त्यसलाई चाहिँ नि स्क्वायर अफ डिस्टेन्सले त्यसलाई तिमीले मल्टिप्लाई गर होइन, भनेपछि कति भयो एम आर स्क्वायर भयो होइन। त्यसलाई तिमीले चाहिँ सबैमा सम गरिदियो कि, लाइक I बराबर 1देखि एन, एनवटा पार्टिकल छ नि, एनवटा पार्टिकल छ भने है त। यो भने तिम्रो मोमेन्ट अफ इनर्सिया भयो कि, बुझ्यो बुझेन? भने चाहिँ यसको फर्मुला हामीले के भयो, समिसन आई बराबर 1देखि एनसम्म एम आर स्क्वायर है त। अनि उसले भन्यो नि अफ अल the particles, तिमीले मानौँ कुनै पनि एउटा जस्तो यो बडी हेऱ्यो होइन, तिमी यो बडीलाई जब मोमेन्ट अफ इनर्सिया झिक्न अरू यो बडीलाई तिमी जब एनालाइसिस गर्छौ नि, तिमीले त्यो सानो सानो पार्टिकल तिमीले जब त्यसलाई चाहिँ मतलब जस्तो क्या मोमेन्ट अफ इनर्सिया निकाल्न, मोमेन्ट अफ इनर्सिया क्यालकुलेट गर्न होइन, अरू तिमीले चाहिँ नि मोमेन्ट अफ इनर्सिया क्यालकुलेट गर्नलाई तिमीले यसलाई सबभन्दा सुरुमा चाहिँ like divide into small small particle हो कि। सुरुको स्टेप भनेको divide into small number of particles, यो चाहिँ गर्नुपर्छ कि। यसपछि बल्ल सेकेन्ड स्टेपमा बल्ल तिमी मोमेन्ट अफ इनर्सिया निकाल्छौ कि, बुझ्यो बुझेनौ? त हेर न फिगरमा देख्न सक्छौ होइन तिमीले। यस्तो हामीले सबभन्दा सुरुमा यो कुन कलरको, यो पिङ्क पिङ्क जस्तो कलरको पार्टिकल दिएछ होइन, मैले पिङ्क पिङ्क कलर जस्तो पार्टिकल दिएछ होइन, त्यसलाई हामीले डिएम भन्यौँ। त्यो पार्टिकलको तिम्रो मास डिएम छ कि, एकदम थोरै मास छ कि, बुझ्यो बुझेनौ? अनि एक्सिस अफ रोटेसनदेखि त्यो पार्टिकल चाहिँ आर डिस्टेन्स टाढा छ कि, भनेपछि तिमीले भन्न मिल्छ कि तिमीले चाहिँ मोमेन्ट अफ इनर्सिया निकाल्न तिमीले के गर्छौ भन्दाखेरि सबभन्दा सुरुको स्टेपमा तिमीले चाहिँ नि हुन्छ नि त्यो गिभन बडीलाई स्मल स्मल पार्टिकलमा डिभाइड गर्छौ होइन। त्यसपछि तिमीले एउटा एक्सिस अफ रोटेसन चुज गर्छौ, अनि त्यो एक्सिस अफ रोटेसनदेखि कुनै एउटा पार्टिकल लिएर होइन, त्यो एक्सिस अफ रोटेसनदेखि एउटा पार्टिकल लिने, त्यसको मास र डिस्टेन्सको स्क्वायरलाई मल्टिप्लाई गर्ने, अर्को पार्टिकल लिने, त्यसमा त्यही गर्ने, अनि सबै जोड्दै जोड्दै जाने कि। त्यो भने तिम्रो मोमेन्ट अफ इनर्सिया भयो कि है। यो बुझ्न पऱ्यो है, यो डेफिनेसन के भन्न खोजिरहेको भनेर। Which determine the inertia of rotating body. कुनै पनि एउटा बडी रोटेट गरिरहेको छ भने त्यसको इनर्सिया कतिको छ, इनर्सिया भनेको त्यसले कतिको रेसिस्ट गर्छ, त्यसले हुन्छ नि कतिको रोक्नु खोज्छ क्या रोटेसनलाई है त, रोटेसनलाई कतिको रोक्न खोज्छ त्यसको इनर्सिया कतिको छ भन्नेलाई डिटरमाइन गर्छ है त।
यसको युनिट हामीले भनिसक्यौँ, तिम्रो मास भन्न भनेको छैन, भनेपछि केजी आयो होइन। स्क्वायर अफ डिस्टेन्स भन्ने चाहिँ तिम्रो के आयो, आर स्क्वायर आयो, भनेपछि केजी मिटर स्क्वायर है त। केजी मिटर स्क्वायर तिम्रो यस्तो के भयो, युनिट भयो है त। अनि तिमीले त चाहिँ नि मतलब मोमेन्ट अफ इनर्सिया I भनेर देख्न सक्छौ होइन। यसको सिम्बल I हो है। मोमेन्ट अफ इनर्सियालाई हामीले आई भन्ने सिम्बलले डिनोट गरिन्छ होइन। अनि समेसन एम आर स्क्वायर है त।